खसी कुर्बानीको लागि हो।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमनका साथ एकछिन एउटा सम्मान कार्यक्रममा चाहिँ उपस्थित सम्पूर्णलाई मैले ध्यान आकर्षण गर्दछु र एकछिन धैर्य गरेर चाहिँ सबै हाम्रा धर्मानुरागी भक्तजनहरूमा चाहिँ म धैर्य धारण गरेर एकछिन शान्त रहिदिनु हुन अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउँदछु। आज हामीले सम्मान कार्यक्रममा मन्दिर संरक्षण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेलज्यूलाई अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु।
उता देखाउ नाम भन्नु।
माननीय सांसद कृष्ण प्रसाद खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। रत्ननगर नगर पालिकाका वडा नं 1 का वडा सदस्य द्वय क्रमशः बाबुराम गौतमज्यू र शालिग्राम बरालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। समाजसेवी हाम्रा अग्रज नन्दराम कणेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस संस्थाका कोषदाता, संरक्षण समितिका सदस्य, धर्मशाला निर्माण संयोजक, रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री शङ्कर गिरीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यस संस्थाका निवर्तमान अध्यक्ष एवं पूर्व अध्यक्ष द्वय श्री वेदपुरीज्यू र हरिदास पौडेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस मन्दिरद्वारा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालयका पूर्व अध्यक्ष श्री लक्ष्मीनारायण पन्तज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस संस्थाका उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो यस हरिकीर्तन भजन टोलीका संयोजक श्री दिलबहादुर पौडेलज्यू लगायत सम्पूर्ण हाम्रा भजन कीर्तन समूहका हाम्रा पदाधिकारी मित्रहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण धर्मानुरागीहरू र यसपछि हाम्रा
केदारजी उहाँ
धर्मानुरागी दानवीर यस संस्थाका सल्लाहकार सदस्य, यस संस्थाका आजीवन सदस्य एवं सल्लाहकार श्री केदारनाथ उपाध्यायज्यू र उहाँको धर्मपत्नी श्री लक्ष्मी उपाध्यायज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका आजीवन सदस्य धर्मानुरागी दानवीर हाम्रा सुनिल आचार्यज्यू एवं उहाँकी धर्मपत्नी रत्नकुमारी आचार्यज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। केदारलाई हजुर पल्लोमा सरेर हजुर अगाडि हजुर त्यसमा बसिदिनुहोस् न, दुईजना जोडी मिलेर बस्नु हो त्यसरी। ए यता पनि कुर्सी, दुईटा कुर्सी यता लिएर आउनु।
भजन मण्डली।
कार्यक्रमलाई संक्षेपमा छोटकरीमा गर्ने र अलि हतार नगर्दाखेरिमा केही व्यवस्थापनको लागि क्षमा याचना गर्दै मलाई तपाईँलाई भनिसकेँ छोटकरीमा।
हाम्रा धर्मा र साथै यथास्थानमा आसन ग्रहणका लागि हाम्रा सञ्चार मिडियाकर्मी हाम्रा विपिन आचार्यबाबुलाई पनि म अनुरोध गर्दछु र हाम्रा गुरु लगायत बटुकहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउन आएँ। तर कार्यक्रम हाम्रो संक्षेपमा नै छ, छोटकरीमा छ, त्यसले गर्दा मैले अघि बताइसकेको छु। र गुरु उपेन्द्र गुरुले आफ्ना बटुकहरूलाई साथमा लिएर अगाडि आएर स्वस्ति वाचनका लागि म अनुरोध गर्दछु।
यता लगाइदिने है गुरुजी, बच्चाहरूको यता राख्दा ठिक हुन्छ होला। हो यहीँ लगाइदिनु, अगाडिबाट यहाँसम्म आऊ, अझ यता नि, अलि उता नि।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्रसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः
यो सकिने बित्तिकै पछाडि लगाइदिनुहुन्छ गुरुले, अनि हजुरले सम्मान गर्नु, म त्यो रोड राखेर त्यो ल राखिदिन्छु।
बोलाउनु अलिकति बयान गरेर।
शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
म गुरुलाई
अब हाम्रो सम्मान कार्यक्रम रहेको छ। पर्वत जिल्लाको साबिक धाइरिङ धाराखेत वडा नं 7बाट स्थानान्तरण भई हाल रत्ननगर 8 बागमारामा बसोबास गर्नुहुने पिता माता धनपति अपनी दिलकुमारी आचार्यका कनिष्ठ सुपुत्र शिक्षा प्रेमी समाजसेवी धर्मानुरागी दानवीर यस संस्थाका आजीवन सदस्य द्वय सुनिल आचार्य र उहाँकी धर्मपत्नी रत्नकुमारी आचार्यबाट यस धार्मिक स्थल श्री गायत्री हरिहर मन्दिर परिसरमा प्रत्येक महिनाको 10 गते नियमित सञ्चालन भइआएको हरिनाम सङ्कीर्तनमा सहभागी भक्तजन र गुरुकुलका गुरु बटुकहरूलाई 2078 वैशाखदेखि 2078 चैत्रसम्म एक वर्षका लागि एकमुष्ट रु 97,111 रुपैयाँ मध्याह्न प्रसादी व्यवस्थापनका लागि निम्ति सहयोग गर्नुभएकोमा मन्दिर परिवार आभार प्रकट गर्दै दाताको परिवारलाई श्री हरिहर भगवानले सदा कल्याण गर्नु भन्दै सम्मान गरिदिनु हुन हाम्रा आजका प्रमुख अतिथि माननीय सांसद श्री कृष्ण खनालज्यूलाई अनुरोध गर्दछु।
यताबाट खिच्दा उज्यालो आउँछ, त्यतापट्टि बसेर खिच है। कता यताबाट यता खिच्दा राम्रो आउँछ कि त्यहाँ उहाँ उभिरहेको नि हो, त्यहाँनिरबाट यता खिच्यो भने राम्रो आउँछ।
त्यसका लागि हाम्रा सम्मानित द्वय सुशील आचार्य र रत्नकुमारी आचार्यज्यूलाई खडा भइदिनु हुन म अनुरोध गर्दछु र यसको लागि त्यो सम्मानको सामान सहयोग गरिदिनु हुन म संस्थाका सदस्य श्री सरला सुवेदीज्यूलाई अनुरोध गर्दछु।
यसरी यता फर्काउनु पर्दा कि
लाइट कसरी यतापट्टि, यतापट्टि।
हरिहर भगवानको, गायत्री माताको, वैदिक धर्मको, वैदिक धर्मको, रामचन्द्र भगवानको, कर्ताहरूको, दानवीरहरूको, दानवीरहरूको, कर्ताका पितृहरूको, कर्ताका
जय हो, जय हो, जय हो, जय हो।
हजुरहरू दुईजना सँगै बस्नु त।
पितृहरूको, कर्ताका समस्त जयकार भन्नु न, त्यो कर्ताका समस्त पितृहरूको, कर्ताका समस्त पितृहरूको, कर्ता महानुभावहरूको, कर्ता महानुभावहरूको।
नेमराजी, नेमराजी उता, नेमराजी त्यहाँ हजुर उभिनु भनेको हो। ल
यता यता ल उहाँहरूको पनि फोटो।
होइन, यता खिचेको छु, त्योसँग यसलाई जोड्न मिल्दैन। यहाँ फेसबुकमा लाइभ छ, फेसबुकमा प्रत्यक्ष गइरहेको घुमी घुमी खिच्ने भन्छ, सबैको अनुहार आउने। त्यहाँ मुख्य प्रोग्राम भयो होला, त्यहाँ देख्नु पऱ्यो। अहिले पछि घुमाइराख।
हाम्रा प्रमुख अतिथिज्यूलाई मालाले स्वागत गरिदिनु हुन म
चले।
धर्मशाला निर्माण समितिका संयोजक श्री शङ्कर गिरीज्यूलाई अनुरोध गर्दछु।
ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
सानो सर।
कल्याण गरौँ।
हो, यही हो आशीर्वाद। अरू भने
यता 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 यता।
उता उता हेर्न हो।
अहिले सिन्दुर हाल्दा त फोटो देखाएर फोटोग्राफरले हेरेर गर्नुपर्छ नि।
गर्नु
अब यसपछि सम्मानकै क्रममा हाम्रा दानवीर धर्मानुरागी श्री केदारनाथ आचार्यज्यूलाई म केदारनाथ उपाध्यायज्यू, बागलुङ जैमिनी नगरपालिका वडा नं 4 मौलाछबाट स्थानान्तरण भई हाल रनपा 10 दूरसञ्चार रोडमा स्थायी बसोबास गर्नुहुने हरिदत्त सावित्री पाध्याका
भन्नु नि त सबै। पौडेल।
ल त्यस्तो हल्लाउनु हुँदैन एकदम।
नाति रुद्रनाथ पार्वती पाध्याका छोरा दानवीर धर्मानुरागी समाजसेवी शिक्षा प्रेमी यस श्री गायत्री हरिहर मन्दिरका आजीवन सदस्य जसले यस मन्दिरमा मूल गेट निर्माण कार्य साथै श्री गणेश मन्दिरमा 108 पाला चढाउनुका साथै पटक पटक आर्थिक सहयोग गर्दै आउनुभएका यस संस्थाका सल्लाहकार सदस्य श्री केदारनाथ र लक्ष्मी पाध्याले आफ्ना सुपुत्र डाक्टर ध्रुव पौडेल, सुपुत्री राधा पौडेल आचार्य र नातिनी सहेश आचार्यको उन्नति प्रगतिका कामनाका साथ निर्माणाधीन यस हरिहर धर्मशाला निर्माणार्थ एकमुष्ट रकम रु 6,05,777।
डर लाग्यो।
पुनः मैले स्मरण गराउन चाहे 6,05,717 रुपैयाँ प्रदान गर्नुहुने उहाँ केदारनाथ उपाध्याय लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री गणेश गायत्री र भगवान हरिहरले कल्याण गरून् भन्दै माननीय सांसद कृष्ण खनालज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अगाडि आइदिनु होला।
हरिहर भगवानको, चन्दादाताको,
राम्रो फोटो है, यो उसलाई ध्रुवलाई पठाउनु पर्छ।
चन्दादाताका पितृहरूको, चन्दादाताका पितृहरूको, बजरङ्गबलीको, रामचन्द्र भगवानको, सीता माताको, लक्ष्मी माताको,
ल अब ठिक छ।
एउटा फोटो एउटा फोटो है।
लक्ष्मी माताको। फोटो लिनु त भयो बाबु।
ल ल हजुर त्यहीँ बस्नुहोस्। ल ल ल
नाति सिङ्गल सिङ्गल सबैले गरे हुन्छ क्या अहिले।
यो फोटो राम्रो निकाल्नुपर्छ, ध्रुवलाई पठाउनु पर्छ।
शङ्कर सर हो मलाई
कर्ताका समस्त पितृहरूको, कर्ताका समस्त पितृहरूको, कर्ता महाशयको, वैदिक धर्मको भन्नु, वैदिक धर्मको जय, वैदिक धर्मको, वैदिक धर्मको, वेद माताको, वेद माताको, वैदिक धर्मको,
अलि अलि हो त्यसो
मामा जानु।
रामचन्द्र भगवानको।
हो मामाले ल होइन
ल अब यता हेर्नु,
यसो अब त्यो के अरे यता एकैछिन है, एकैछिन एकैछिन बस्नु।
कार्यक्रम होइन बाहिर खिच्नु होला क्या,
एकछिन एकछिन
नहिँड्नु न, त्यहीँ बस्नु।
हजुर त्यहीँ बस्नु।
बिस्तारै एउटा फोटो बाहिर खिच्नु होला।
साइला यता आउनु, साइला बाबु यहाँ आउनु,
ल ल ल,
तपाईँ अलिक पछाडि आउनु न, उहाँ
साइला यता आउनु त,
फेसबुकमा आउनु
एकछिन
धेरै जमघटको फोटो नराखिदिनु के।
हजुर यता यता ल यता यता
त्यहाँ खर्च छ, माथि हात खर्च
हो ल भाइले प्रसाद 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 यता यता
बाबा यता हेर्नु, यता
ल उहाँ दुईजनालाई, उहाँ दुईजना चारजनालाई राखेर यहाँ मन्दिर अगाडि।
अहिले पछि पछि खिच्नु होला, पहिला कार्यक्रम यहाँ
यहाँ भ्याएपछि अहिले फेरि पछि लिउँला फोटो सिङ्गलले।
अब यसपछि
अब यसो गरौँ, यो भयो
अब यसपछि आफ्ना केही मन्तव्यहरू राखिदिनु हुन माननीय सांसद श्री कृष्ण खनालज्यूलाई म अनुरोध गर्दछु।
व्यक्ति बोलेको बेला अलि नजिक लानुपर्छ है।
होइन भइहाल्यो।
यो हरिहर मन्दिरको यो प्राङ्गणमा यो मन्दिरलाई प्रगतिका लागि, यसलाई अझ वृद्धिका लागि, यसलाई समृद्धि बनाउनको लागि हाम्रो यसै नगरपालिका वार्ड नम्बर 8 का हाम्रो आचार्य परिवारका तर्फबाट र यसै नगरपालिका वडा नम्बर 1,
10 10 10 10 10।
वडा नम्बर 10 बाट पौडेल परिवारबाट जुन खालको सहयोग उहाँहरूले प्रदान गर्नुभएको छ, सबैभन्दा पहिले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र खास गरी यो एउटा धर्मसँग आस्थासँग जोडिएको मात्रै कुरा होइन, एउटा समाजसेवाको एउटा अनुपम उदाहरण उहाँहरूले जो गर्नुभएको छ। म उहाँहरूलाई अन्तरात्मादेखि नै म बधाई दिन चाहन्छु, स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। खास गरी आजभन्दा 50-60 वर्ष अगाडि यो रत्ननगर नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण स्थानमा भोलि यसरी नै बस्ती विकास हुनेछ, मान्छेहरू आफ्नो आस्था प्रकट गर्ने थलोको रूपमा चारतिर भुम्तारेर जानुपर्ने, कहाँ छ मेरो आस्था, कहाँ गएपछि मैले शान्ति पाउँछु भन्ने जुन खालको जुन मनोविज्ञान अबको 50-60 वर्षपछि त्यसरी जानु पर्दैन, हामीले यहीँ नै निर्माण गर्न सक्छौँ भनेर अग्रजहरूले यहाँ जुन स्थापना गर्नुभयो त्यो अग्रजहरूलाई पनि म स्मरण गर्न चाहन्छु। यदि उहाँहरूले यो खालको वातावरण त्यति बेला नबनाइदिनु भएको भए हामीले अहिले यो ठाउँमा बसेर यसरी बस्ती जमघट हुने स्थिति बन्ने थिएन र त्यतिले मात्रै पुगेन। खास गरी त्यसपछि यताका दिनहरूमा जति पनि यो समूहको हरिहर मन्दिर, गायत्री हरिहर मन्दिरसँग जोडिनुभयो, योसँग नजिकिनु भयो, उहाँहरू सबैले के महसुस गर्नुभयो भने खास गरी पछिल्ला दिनहरूमा हाम्रो खास गरी धर्म संस्कृतिप्रति मान्छेहरूले जसरी यसलाई बुझ्ने ग्रहण गर्ने काम हुँदै आएको छ, अब यो चाहिँ करिब करिब एउटा पश्चिमा संस्कृतिले हामीलाई खेद्दै गएको, धकेल्दै गएको, हामीले हाम्रो संस्कृति, धर्म, परम्परा, रीतिरिवाजलाई हामीले बिर्सिँदै गएको परिस्थितिमा अब त्यसलाई रक्षा गर्नको लागि हामीले ज्ञानका कुरा पनि दिनुपर्छ। त्यो भनेको एउटा पाठशालाको माध्यमबाट भन्ने महसुस गरी केही वर्ष अगाडि नै यहाँ एउटा पाठशाला निर्माण भएर अहिले +2 सम्म, खास गरी 12सम्म पढाइ हुने र यसले केही वर्षपछि शास्त्रीसम्म लैजाने भन्ने जुन खालको एउटा सपना बोकेर यो समिति हिँडिरहेको छ, यो संस्था हिँडिरहेको छ, यसमा काम गर्ने, यसमा संलग्न हुने सबैलाई म धन्यवाद र बधाई पनि दिन चाहन्छु।
बस्यो बहिनी, एकछिन सिद्धियो बहिनी, एकछिन 5 मिनट बस्नु। ए बहिनी एकछिन बस्नु, बहिनी सिद्धियो।
र खास गरी जति बेलादेखि म एउटा जनप्रतिनिधिको रूपमा म अगाडि आएँ, तपाईँहरू समक्ष पेश भएँ, त्यति बेलादेखि नै यसलाई एउटा अध्ययनको केन्द्र, एउटा धार्मिक पर्यटनको केन्द्र पनि यसलाई बनाउनुपर्छ र खालि यो बेला बेलामा चाहिँ केही वृद्ध मान्छेहरू भेला भएर हरिकीर्तन गर्ने मात्रै होइन, चार दिशाबाट आएका मान्छेहरू पनि हाम्रो त्यहाँ चाहिँ बास बस्ने ठाउँ छ है, हामी कहीँ भुम्तारिनु पर्दैन, हामी कहीँ जाने अप्ठ्यारो पर्दैन। चितवनको रत्ननगरमा हरिहर मन्दिरको धर्मशालामा गएर त्यहाँ हामीले धेरै कुराहरू सुरक्षित साथ बस्नु मात्रै होइन, धेरै ज्ञान गुणका कुरा पनि सिक्न पाउँछ भन्ने सन्देश दिने हिसाबले त्यो काम गर्नुपर्छ भन्ने एउटा ममा पनि त्यो भावना जागृत भयो। त्यसो भएको हुनाले उहाँहरू सबै तपाईँहरू सबैसँग बसेर त्यसलाई अगाडि बढाउनको लागि के के गर्नुपर्छ, राज्यको तर्फबाट कति सहयोग गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा छलफल हुँदै जाने क्रममा खास गरी उहाँले कैयौँ लाख रुपियाँ खर्च गरेर लगभग 5-7 लाखभन्दा बढी रकम खर्च गरेर एउटा डिपिआर पनि बनाउनु भएको छ।
मैले
यसरी यहाँ जग्गा त्यत्तिकै मिन्किएर बसेको जुन जग्गा छ त्यो जग्गामा चाहिँ भौतिक संरचना निर्माण गरेर पठन पाठनलाई पनि व्यवस्था गर्ने, अगाडि बढाउने र एउटा धर्मशाला पनि निर्माण गर्ने, एउटा सबैको एउटा आस्थाको केन्द्र यसलाई निर्माण गर्ने भन्ने हिसाबले जो अगाडि बढ्नुभएको छ र त्यसमा प्रदेश सरकारका तर्फबाट गत साल मात्रै 50 लाख रुपियाँ त्यो निर्माण विनियोजित भएर त्यो अगाडिपट्टिको भवन निर्माण भएको छ। तर न तपाईँहरूलाई त्यो विषय चित्त बुझेको छ र न मलाई नै त्यसले चाहिँ मलाई चित्त बुझेको छ। त्यस कारणले चाहिँ आगामी वर्षमा पनि त्यसलाई अगाडि बढाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा मेरो मनमा पनि कौतूहलता जागिरहेको छ, त्यो दिशातिर मेरो ध्यान गइरहेको छ। मैले एउटा यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, यहाँले डिपिआर निर्माण गरेर जुन खालको चाहिँ किताब हामीलाई दिनुभएको छ, लगभग 12-13 करोडको जुन योजना छ, त्यसमा लगभग 5 करोडको योजना अगाडि बढ्ने एउटा तर्फ अगाडि बढेको एउटा प्रक्रियामा छ। त्यो पनि केही समयपछि त्यो भवन निर्माणको लागि त्यो रकम पनि एउटा प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले ढिलो चाँडो त्यो रकम पनि त्यसले पनि एउटा काम गर्ने एउटा बाटो बन्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र यो अब आउने सालमा कति सक्छु मैले सहयोग गर्ने छु, यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हरिहर भगवानको,
र तपाईँहरूको जुन खालको चाहिँ भावना छ त्यो भावनासँगलाई कदर गर्दै म पनि त्यो भावनासँग जोडिन चाहन्छु। यो कुरा तपाईँको बिचमा म राख्दै आफ्नो संक्षिप्त बनाए। आज रामनवमीको दिन हामी सबै हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र दिन, यस्तो दिनमा जुन पवित्र कार्य गरेर जुन उदाहरणीय बन्नुभएको छ चन्दादाता सबै आदरणीय दाजु भाउजूलाई म अन्तरात्मादेखि नै स्मरण गर्दै, सम्झना गर्दै, उहाँहरूलाई बधाई दिँदै, धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
अब यसपछि हाम्रा
एकछिन बस्यो।
दानवीर सुनिल आचार्यज्यू र उहाँकी धर्मपत्नी रत्न कुमारी आचार्यज्यूले मन्दिर संरक्षण समितिका अध्यक्ष नेमराज शर्मा पौडेलज्यूलाई अगाडि आएर रकम हस्तान्तरण गर्ने कार्यक्रम छ। अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
यसो गरेर मिलाऊ अनि यहाँ समाते यसो अडाउनु चाहिँ पर्छ है।
हरिहर भगवानको, रामचन्द्र भगवानको, बजरङ्ग बलीको, सीता माताको, लक्ष्मी माताको, लक्ष्मी माताको, चन्द्र प्रभुको जय।
अब यसपछि हाम्रा धर्मानुरागी दानवीर श्री केदारनाथ उपाध्याय र उहाँकी धर्मपत्नी लक्ष्मी उपाध्यायलाई अगाडि आएर आफूले प्रदान गर्नुभएको चेक अध्यक्ष मन्दिर संरक्षण समितिका अध्यक्ष एवं धर्मशाला निर्माण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेल एवं शङ्कर गिरीज्यूलाई त्यो चेक धर्मशाला निर्माणार्थ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
हरिहर भगवानको, हरिहर भगवानको, धर्मशाला निर्माण समितिको
त्यस्तो गरौँ, त्यस्तो गर्नु भए के हुन्थ्यो होला, यस्तो गर्नु हजुरले समात्ने यसो गर्नुहोस् ल।
समस्त पितृहरूको, कर्ताका समस्त पितृहरूको, त्यो कर्ता महाशयको।
अब यसपछि हाम्रो कार्यक्रम लगभग अन्तिममा आइपुगिसकेको छ।
होइन, सिधै
मन्दिर संरक्षण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेलज्यूलाई कार्यक्रम समापनका लागि म अनुरोध गर्दै
आफ्नो भनाइराखेर, आफ्नो भनाइराखेर
आफ्ना भनाइ राख्दै कार्यक्रम समापनका लागि अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, जय।
ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्रणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुतुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मनं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये, श्रीरामदूतं शरणं प्रपद्ये। उलङ्गसिन्धो सलिलं सलीलं यशोकवह्निं जनकात्मजाय आदाय तेनैव तदा लङ्कां तमामि तं प्राञ्जलियाञ्जलियं, तमामि तं प्राञ्जलियाञ्जलियं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद।
मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। सर्वप्रथम भगवान हरिहरको पाउमा दण्डवत प्रणाम गर्न चाहन्छु र यहाँ समस्त उपस्थित भक्तजनहरूप्रति प्रणाम गर्न चाहन्छु। र म आजको कार्यक्रमका केन्द्रबिन्दु यस धर्मशाला निर्माण समितिका पिता माननीय सांसद कृष्णप्रसाद खनालज्यू, मलाई लाग्छ उहाँ जस्तो व्यक्ति हामीले पाएका छौँ। त्यसै गरी मन्दिर समितिका सदस्य तथा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यू, जो अहिले धर्मशाला निर्माणमा हुनुहुन्छ, तन मन धन वचनले योगदान गर्नुभएको छ रात दिन। र त्यसै गरी नगरपालिकाका नगर सभासद रत्न नगरपालिकाका मेयर समितिका बाबुराम गौतमज्यू, साइराम पराजुलज्यू, त्यसै गरी चन्द्रदाता केदारनाथ पौडेलज्यू र उहाँको धर्मपत्नी, त्यसै गरी चन्द्रदाता सुन आचार्यज्यू र उहाँको धर्मपत्नी रत्नकुमारी आचार्यज्यू, जसले उहाँहरू आजीवन सदस्य हुनुहुन्छ चारैजना, उहाँहरूले यस मन्दिरको लागि एक वर्षको लागि यो प्रत्येक 10 गतेको कीर्तनमा 97,111 रुपियाँ प्राप्त यहाँ दान गर्नुभएको छ। र हामीले प्रत्येक 10 गतेका दिन उहाँको नामबाट हामीले भोजन प्रसादी यहाँ लगाउनेछौँ। त्यसै गरी वास्तव मन्दिरका समस्त पदाधिकारीज्यूहरू, कीर्तनका दिलबहादुर दाई, जसले 2028 सालबाट हरिनाम कीर्तन चलाउनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै वेद गुरु दाई भगवत पौडेलज्यू, नन्दराम कणेलज्यू, जो विद्यालय व्यवस्थापन समितिको संस्थापक सदस्य हुनुहुन्छ, उहाँको योगदान बढी मात्रामा छ। र त्यसै गरी मैले यहाँ समस्त व्यक्तिहरूलाई प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु र म सांसदज्यूलाई स्वागत गर्न चाहन्छु, सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीलाई स्वागत गर्न वास्तवमा पहिलो कुरो स्वागत गर्नु पर्थ्यो, थोरै गल्ती भयो, त्यसमा क्षमा याचना गर्नलाई भगवान्सँग प्रार्थना गर्न चाहन्छु। 2000 वास्तवमा जब म यस धर्म यो मन्दिर संरक्षण समितिको सदस्य जब म तपाईँहरूको अध्यक्ष बनाउनु भयो, मैले उहाँ सांसदज्यूसँग गएर परामर्श गरेँ र उहाँले मलाई भन्नुभयो, दाइ डिपिआर बनाउनुपर्छ, यदि डिपिआर बनाउनु हो भने पैसा दिन सजिलो पर्छ, त्यसै मिल्दैन, अलिक गाह्रो पर्छ भन्नुभयो। र उहाँले गरेको योगदान, उहाँले गरेको यस रत्न नगरपालिकामा साथै उहाँले यो सामाजिक क्षेत्रमा गरेको योगदान, खास गरेर यस हरिहर मन्दिरमा गरेको धर्मशालाप्रतिको योगदान, यस हरिहर मन्दिरमा स्थापना गरेको गुरुकुलको योगदान हामीले कहिले पनि भुल्ने छैनौँ, यो समितिले भुल्ने छैन। उहाँले सांसद कोषबाट 20 लाख रुपियाँ पहिले प्रदान गर्नुभयो, त्यसपछि 50 लाख रुपियाँ प्रदान गर्नुभयो। त्यो कुरा भन्दा पनि उहाँको यस विद्यालयप्रति, यस मन्दिरप्रति वास्तवमा चाहिँ प्रेम छ, सद्भाव छ, भावना छ, चाहिँ स्नेह छ। यो समाजप्रति उहाँको प्रेम छ, भावना छ, स्नेह छ। मैले गीताजीमा म पढेको थिएँ र सुनेको थिएँ, गीताजी ऊ चाहिँ धर्मस्य ग्लानिर्भवति भारत, ऊ चाहिँ भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको थियो, वास्तव मानव नै भगवान हो, परमात्मा र आत्माको बिचको मिलन नै ऊ चाहिँ मुक्ति हो। वास्तव हामीहरू आत्मा हौँ, परमात्मा हाम्रो हृदयमा छ। मलाई लाग्छ त्यो श्लोक चाहिँ यहाँ लागू भएको छ, कृष्ण प्रसाद खनालज्यूमा लागू भएको छ। उहाँको योगदान, उहाँको हृदय त्यो जुन चाहिँ गीताजीमा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो, त्यो श्लोक यहाँ लागू भएको छ। धर्म रक्षा गर्नुको लागि, धर्म संस्कृतिको रक्षा गर्नुको लागि कृष्ण खनालज्यू, हाम्रो माननीय सांसद कृष्ण प्रसाद खनालज्यूको धेरै योगदान छ। मलाई त त्यो श्लोकको यहाँ मैले याद सम्झेको छु। मैले उहाँलाई, मलाई अचम्म लाग्छ, वास्तव उहिले बनाएको त्यो गीता यस ठाउँमा आएर काम लाग्ने रहेछ। प्रत्येक मानिसको हृदयमा परमेश्वर भगवान छ, त्यो भगवानलाई युज गर्न सक्ने व्यक्ति कृष्ण खनालज्यू हुनुहुन्छ।
उहाँमा शक्ति छ, उहाँमा भगवानप्रति प्रेम छ। जो वास्तव भगवानको अंशको रूपमा मैले कृष्ण खनालज्यूलाई लिएको छु, त्यसै महापुरुषलाई लिएको छु। वास्तवमा गौतम बुद्ध पनि मान्छे हुन्, श्रीराम पनि मान्छे हुनुहुन्छ, श्रीकृष्ण भगवान मान्छे हुनुहुन्छ। उहाँले सत्यताको लागि वास्तव लडाइँ गर्नुभयो, उहाँले धर्मको लागि लडाइँ गर्नुभयो। मैले यहाँ तपाईँहरूसँग भन्न चाहन्छु, वास्तवमा के भने सत्यता नै, जो सत्यता त्यो नै धर्म हो, असत्य नै पाप हो। सत्यता नै धर्म हो, असत्य नै पाप हो। सत्यता र असत्यको बिचमा द्वन्द्व छ। महाभारतको लडाइँ पनि के भएको थियो त्यहाँ? पाण्डवहरूले 5 गाउँ मागेका थिए, 5 गाउँ मागेका थिए। श्रीकृष्णलाई भन्नुभयो, तिमीले कमसेकम पाण्डवलाई 5 गाउँ देऊ भनेर दुर्योधनलाई भन्नुभयो। उहाँले दिएनन्। त्यसको विरोधमा श्रीकृष्णले त्यहाँ चाहिँ वास्तवमा सत्यताको लागि लडाइँ गर्नुभयो र सत्यता विजय गर्नुभयो। मलाई लाग्छ त्यसबाट त्यो राजनीति पनि देशको राजनीति पनि सत्यता र असत्यताको बिचमा द्वन्द्व हो। जो सत्यता छ त्यसको जित पक्का हुनेछ। यो कथाले भन्दछ। सत्यताको बिच सधैँभरि भइरहेको छ। वास्तवमा मैले यहाँ राजनीति गर्न चाहन्न, भन्न चाहन्न, तर सत्य भन्ने चिज धर्म हो, असत्य भन्ने पाप हो। प्रत्येकको हृदय भगवानको निवास छ। मलाई लाग्छ हामीहरूको सामुन्ने यस्तो व्यक्तित्व हामीले पाएका छौँ। जो व्यक्तित्वको पेटमा सत्यता छ, हृदयमा सत्यता छ, उहाँको दिमागमा समाजमा केही गर्नु भन्ने भावना ओतप्रोत भइरहेको छ। त्यो व्यक्ति जसले चिन्तन गर्छ उनीहरूको घरमा, त्यो व्यक्ति जसले समाजको लागि केही गरौँ भन्ने चिन्तन गर्छ, त्यो व्यक्ति हाम्रो सामुन्ने अहिले हामीले पाइरहेका छौँ। र मलाई खुसी लाग्छ यो धर्मशाला बन्नेछ। हामीले किनभने सत्यताको लागि हामी लडाइँ गरेका छौँ, हामीले सत्यताको लागि हामीले सामुन्ने पाएका छौँ। यो धर्मशाला बन्नेछ। तर धर्मशाला मैले अस्ति नै गएर हजुरको आत्मको स्वामीलाई भने, गुरु मैले धर्मशाला बनाउन थालेको सकिनँ। उहाँले भन्नुभयो, किन त म जोगीले 9 वर्षमा मलाई सिकाएको हुँ, 12 करोडको काम 9 वर्षमा सिकाएँ, तैँले 16 करोडको काम 1 वर्षमा सक्छौ भन्ने कुरा गर्दा त्यत्रो काम तैँले गरिसकिन्छस्, त्यो समाजले गरिसकेको छ, सामाजिक गरिसक्नुभएको छ, त्यसमा तपाईँको सफलता हुन्छ भनेर मलाई उहाँले भन्नुभएको थियो। र मलाई विश्वास छ, हामीले लगनशीलता व्यक्ति पाएका छौँ, कृष्ण प्रसाद खनालज्यू जस्तो व्यक्ति पाएका छौँ। मैले यहाँ दुईजना व्यक्ति देखेँ जो हाम्रो नगरबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको योगदान यहाँ छ। साइलाम पराजुलीज्यू, बाबुराम गौतमज्यू, त्यसै गरेर मेयर साहेब, उपमेयर साहेब र सांसद सुरेश पाण्डेज्यू, जसको यहाँ प्रेम छ, सद्भाव छ। त्यसै गरी कञ्चन खनालज्यू पनि उहाँ साथ हुनुभएको छ, नारायण महत पनि हुनुहुन्छ। वास्तवमा तपाईँहरूको सामुन्ने म के भन्न चाहन्छु भने मैले गल्ती गर्ने छैन, मैले यहाँ ल्याएको पैसा एक पैसा पनि हिनामा गर्ने छैन। मैले यस्तो व्यक्ति पाएको निर्माण समितिको संयोजक उहाँ जस्तो व्यक्ति पाउनु नै ठुलो भाग्य हो। मैले सुनेको छु उहाँको पिताजीको पालामा यो आँखाले मैले देखेको थिएँ, उहाँ साउनको महिनामा आएर एकै पैसा शिवजीको पैसा टिपेर ट्याङ्कमा राख्नुको प्रेम पनि उहाँको सुपुत्र पाएको छु। त्यसकारण तपाईँहरू हामी चाहिँ खुसी हौँ। हामीहरूले उहाँ जस्तो व्यक्ति पाएका छौँ, निर्माण समितिको व्यक्ति पाएका, केदारजी जस्तो धार्मिक व्यक्ति पाएका छौँ, त्यसका सुनिल भाइ जस्तो व्यक्ति पाएका छौँ। हामी समस्त व्यक्तिहरू यहाँ एकजना सबै धर्मशाला निर्माण तन्मन बसेका छौँ। यो अवश्य सफल हुनेछ। अब म यहाँको सामुन्ने केही कुरा भन्न चाहँदिनँ। म खास गरेर दिलबाबु दाई लगायतका व्यक्तिहरू हरिहर हुनुहुन्छ, उहाँहरूपट्टि म भगवान्ले रक्षा गर्नु, उहाँहरूलाई प्रणाम गर्न चाहन्छु। र आजको कार्यक्रम चाहिँ यही विषय भएको जानकारी गराउन चाहन्छु। र एकचोटि मैले हरिहर भगवान् भन्छु, जय भन्नु हरिहर भगवान्को।